अनि हजुरहरू यो सालमा पनि यहाँ सिक्न आएमा धन्यवाद। र अब हामी भूत भेला सुन्नुहुन्छ? सुन्छ? सुन्छ? ल, अब सुन्नुहुन्छ है। यो सालमा पनि हजुरहरू पाल्नुभयो, धन्यवाद। अनि हामी अब आजदेखि केही हप्ता ध्यान गर्ने तरिका पूर्व पहिलो वर्षमा पनि त्यस बारेमा कुरा गरेको थिएँ। अब यो हप्ता, यो वर्षमा पनि कोही हप्ता हामी यो ध्यान गर्छौँ। सुन्नुहुन्छ? अलि गाह्रो होला, सुन्दैन है। हो नि त, सुन्छ? हेलो, अब सुन्नुभयो? हजुर, हामी ध्यान गर्ने लागिरहेको छौँ। अब ध्यान गर्नेको लागि तीन किसिमका हुन्छन्। सर्वप्रथम ध्यान कसो गर्ने, मूल कस्तो गर्ने, अन्त्य कस्तो गर्ने, त्यो तिनबाट जाने पसन्द छ। सर्वप्रथम भन्ने बेला हाम्रो शरीरको र वचनको र मन ध्यान एक ठाउँमा राख्ने, तिन किसिमबाट हामीले ध्यान गर्छौँ। र अब शरीरबाट चाहिँ हाम्रो जिउको बस्ने तरिका, ध्यान गर्दाखेरि सबैभन्दा पहिला जिउ बस्ने तरिका चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। जस्तो सुकै त्यस्तो गरेर बसे पनि हुँदैन। त्यसैले कस्तो बस्नुपर्छ भने खुट्टा पनि हजुरहरू अघि बसिरहेको छ भने किल्लु, बोर्ड भाषामा किल्लु भन्छन्, नेपाल भाषामा चाहिँ के भन्छ थाहा छैन। हजुर,
पलेटी मार्ने, पलेटी।
पलेटा मारेर, पलेटी मारेर बस्नु पर्यो। खुट्टा चाहिँ पलेटी मारेर बस्नु पर्यो। अनि ढाड चाहिँ सिधा हुनुपर्छ। ढाड सिधा, ढाड चाहिँ यस्तो खुम्चेर बसे पनि हुँदैन, यस्तो खुम्चेर बसे हुँदैन। अनि अल्लो माल्लो गरे पनि हुँदैन। ढाड चाहिँ सिधा चाहिन्छ, यस्तो गरेर जस्तो सिधा चाहियो, तर पनि जोड नलगाउने। ढाड सिधा चाहियो, जोड नगर्ने, एकदम हलुकासँग ढाड चाहिँ त्यसो गर्नु पर्यो। अनि हात चाहिँ दुई किसिमको हुन्छन्। एउटा चाहिँ होपाङमे, अमिताभ होपाङमे जस्तो गर्ने, होपाङमे जस्तो गर्ने भने त हाम्रो दुई हात हुन्छ, हो कि होइन? दुई हातबाट बायाँ तल, दायाँ हात माथि माथि गरेर यस्तो झर्ने, बायाँ तल, बायाँ हात तल, दायाँ हात माथि गरी यस्तो झरेर यस्तो झर्नुहोस्। अनि आफ्नै काखमा राख्ने, जस्तो होपाङमे अमिताभ बुद्ध होपाङमे जस्तो स्वयम्भूमा तीन बुद्ध छ नि, बिचमा कसो छ त्यस्तो गरेर राख्ने, एउटा तरिका चाहिँ त्यो। अनि त्यस्तो गर्ने। अनि यो घोडा है, यो ढाडा पनि यस्तो खुम्चेर नबस्ने, ढाडा अलिकति पछाडि, अलिकति पछाडि लाने। ढाडा खुम्चेर यस्तो गऱ्यो भने मान्छे हेर्दा नै के देख्छ, त्यसले ध्यान गरे जस्तो देख्दैन, त्यो एकदम बोर लागेर अल्छी लागेर बसे जस्तो हुन्छन् र त्यसले निन्द्रा पनि लाग्छ। त्यसैले ढाड पनि अलिक पछाडि यस्तो गर्ने। त्यो माइक सुन्नुहुन्छ? फेरि म दोहोऱ्याइ दोहोऱ्याइ भन्छु। अनि हात चाहिँ यो पछाडि चाहिँ पछाडि गर्नुहोस्, हात यस्तो गर्नुहोस्, यो अलिकति यो जोड्नुपर्छ। अनि
बोल्नुहोस्, बोल्नुहोस्।
अनि हाम्रो त्यस्तो गर्ने। अनि आँखा चाहिँ अलिकति तल हेर्ने, टाउको पनि अनि सिधा नगरेर अलिकति तल, अलिकति तल, हलुका तल हेर्नुहोस् टाउको। अनि आँखा पनि नाकमा, हलुका नाकमा हेर्नु पर्यो।
त्यो चाहिँ अनि मुख चाहिँ हलुका खोल्नै पर्ने अनि सास बिस्तारै फेर्नै पर्छ। बिस्तार भन्दा एकदम बिस्तारै होइन, साधारण हामी हिँड्दाखेरि बस्दाखेरि सास कुन तरिकाबाट हामीले फेरिरहेका छौँ त्यही तरिकाबाट सास फेर्नु पर्यो। फेरि म एकचोटि दोहोऱ्याएर भन्छु, खुट्टा चाहिँ के अरे पलेटी मारेर, खुट्टा चाहिँ पलेटी मारेर बस्ने, तर हलुका जोर लागेर होइन। अनि पछाडि ढाडा चाहिँ एकदम सिधा गर्ने, सिधा यस्तो मूर्तिहरू जस्तो सिधा ठाडो गरेर, सिधा गरेर तर पनि जोर नलाग्ने, जोर गरे पनि हुँदैन, एकदम हलुका। अनि यो पखौटाहरू पनि सिधा गर्नुहोस्, तल यस्तो नखुम्च्याउनुहोस्, अलि माथि यस्तो खुम्च्याउनुहोस्। अनि हात चाहिँ होपामे जस्तो, अमिताभ बुद्ध जस्तो, यहाँ यो हात बायाँ हात तल, दायाँ हात माथि यस्तो झरेर अनि बुढी औँला दुई चाहिँ झर्नुहोस्। बुढी औँला दुई झरेर अनि आफ्नै काखमा राख्ने, काखमा राखेर अनि टाउको चाहिँ हलुका तल हेर्ने, आँखा कता हेर्ने नाकमा, आँखा चाहिँ कता हेर्ने नाकमा हेर्ने, मुख हलुका खोल्ने र जिब्रो चाहिँ माथि हलुका चुन्ने र सास चाहिँ मुख सकेसम्म मुखबाट फेर्नेको प्रयास गर्नुहोस्। केही गाह्रो छ भने नाकबाट फेरे पनि हुन्छ, तर सास एकदम छिटो पनि होइन, एकदम ढिलो पनि होइन। साधारण हामीले सास कुन तरिकाबाट फेरिरहेको हुन्छौँ त्यस्तै गरेर सास बिस्तारै हलुका हलुका गरेर सास फेर्नुहोस्। यो चाहिँ के हो भने भेरोचाना नन्नङ छेतुन भन्छन्, भेरोचाना बस्ने तरिका, सात तरिका। त्यस्तो गरे पनि हाम्रो ध्यान गर्नेलाई धेरै फाइदा हुन्छ। जस्तो हवामा बसिरहेछ भने त्यस्तै गरेर बस्नु पर्यो। यो जिउ बस्ने तरिका एउटा यो। अर्को अर्को तरिका चाहिँ पछितिर फेरि भनौँला। आज एकचोटिमा धेरै भन्यो भने फेरि हाम्रो टाउको के अरे मनमा बस्न सक्दैन होला। फेरि एकचोटि यही कुरा चाहिँ म हजुरहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु। हामी ध्यान गर्दाखेरि सर्वप्रथम जिउको बस्ने तरिका राम्रो चाहियो, जस्तो सुकै बसे पनि हुँदैन। त्यस्तै खुट्टा चाहिँ के मारेर रे?
पलेटी मारेर।
पलेटी।
पलेटी।
हजुर, पलेटी।
पलेटी।
मेरो नेपाल चाहिँ एकदम राम्रो छ, त्यसैले भन्न सक्दिनँ। अब खुट्टा चाहिँ पलेटी मारेर बस्नुहोस्, जस्तो हजुरहरू बसिराख्नु भएछ त्यस्तै ठिकै हुन्छ। अनि त्यसपछि ढाड चाहिँ सिधा हुनु पर्यो, जस्तो खम्बा जस्तो सिधा हुनु पर्यो, तर आफ्नो जोर नलाग्ने, हलुका हलुका गरेर बस्नु। सुन्नुहुन्छ पछाडितिर? अलि यो हप्तामा चाहिँ हामीले माइक अलिक गाह्रो भएर गाह्रो भयो, पछि हप्तामा यो गाह्रो चाहिँ हुँदैन, माइक मिलाउँछौँ। अनि हात के अरे खुट्टा चाहिँ पहिलो त मारेर बस्ने, पछाडि ढाड चाहिँ सिधा गर्ने, अनि यो पकौडा पनि अगाडि यस्तो खुम्चेर नबस्ने, अलिकति अलिकति यस्तो गर्ने, जस्तो बुद्धको मूर्तिमा हेर्नुहोस् अलि यस्तो छ, त्यस्तो गर्नुहोस्। अनि हात चाहिँ दायाँ हात चाहिँ तल, बायाँ हात चाहिँ माथि राख्नुहोस्, यो बायाँ तल दायाँ माथि राख्नुहोस्, बुढी औँला दुई जोड्नुहोस् अनि आफ्नै काखमा राख्नुहोस् र टाउको चाहिँ हलुका तल हेर्नु पर्यो, टाउको हलुका तल। अनि आँखा चाहिँ वरिपरि नहेर्ने, नाकमा हेर्नुहोस्, तर बिस्तारै, एकदम जोर लागेर होइन, बिस्तारै आँखामा चाहिँ तल हेर्नुहोस्। र त्यसपछि मुख हलुका, सके पनि मुख हलुका खोल्ने र जिब्रो चाहिँ माथि हलुका टाँस्ने। अनि सास बिस्तारै, एकदम बिस्तारै भन्दा एकदम यस्तो होइन, हामी साधारण सास कुन तरिकाबाट फेरिरहेछौँ त्यही तरिकाबाट सास फेर्नुहोस्। एकदम छिटो पनि होइन, एकदम ढिलो पनि होइन, साधारण तरिकाले सास फेर्नु पर्यो। यो चाहिँ शरीरको बस्ने तरिका। अब ध्यान गर्दाखेरि वचनबाट के चाहिन्छ भने हामीले केही बोल्नु पाउँदैन। ए के भएछ, उता भएछ, फोन आएछ, तपाईँ के गर्ने छ कुरा कसैले पनि नगर्ने। ए अहिले धेरै के अरे गर्मी भयो, पङ्खा चल्नुहोस्, तिर्खा लाग्यो पानी ल्याउनुहोस्, त्यस्तो कुरा हुँदैन। ध्यान 5 मिनट गर्ने कि 10 मिनट गर्ने कि 20 मिनट गर्ने, कति मिनटसम्म गर्नु हुन्छ त्यतिसम्म मुखबाट बोलचाल सबै राखिदिनु पर्यो। मनमा बस्नु पर्यो, सबै बोल्ने सबै छाड्नु पर्यो। अब तेर्सो चाहिँ कुनबाट आयो? मनबाट, दिमागबाट। अब दिमाग चाहिँ के चाहिन्छ? एक ठाउँमा दिमागलाई सर्वप्रथम त्याग हुन्छ नि। के त म आधी घन्टा ध्यान गर्छु, 1 घन्टा ध्यान गर्छु कि 15 मिनट गर्छु कि दिनभरि गर्छु, त्यति गर्ने जेलसम्म सबै काम राख्नु पर्यो। ध्यान गर्दाखेरि ओ मैले अघि खाना बनाउन बिर्सिरहेछ भनेर फेरि बनाउनु गयो भने हुँदैन। ओ मैले अघि के के गर्न बिर्सेछ भने त्यहाँ ठाउँमा गयो भने हुँदैन। त्यही ध्यान गर्नेको समय चाहिँ पहिल्यैदेखि मिलाउने, 5 मिनट, 10 मिनट, 1 घन्टा, 2 घन्टा कति हो त्यतिसम्म हामीले सबै त्याग्नु पर्यो, काम सबै छाड्नु पर्यो त्यति बेलासम्म। परू सबैभन्दा पहिला चाहिँ त्यो चाहियो। अनि त्यसपछि हामीले मन एक ठाउँमा लिने, एक ठाउँमा लिने हो। तर सबैभन्दा पहिला हामीले के चाहिन्छ भने शरणम बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा जानु पर्यो। शरणम जाने बेला हाम्रो टाउको के अरे एक भित्तामाथि, एक भित्तामाथि भने माथि कमलको फुल, हाम्रै एक भित्तामाथि कमल फुल सम्झनुहोस्। अनि कमल फुल छ तर पनि त्यो रङ चाहिँ आफ्नै इच्छा, तपाईँले पहेँलो रङ मनपर्छ भने पहेँलो रङ सम्झनुहोस्, रातो रङ राम्रो लाग्छ भने रातो रङ सम्झनुहोस्, सेतो रङ मनपर्छ भने सेतो रङ सम्झनुहोस्, आफ्नै मर्जी। एक भित्तामाथि कमलको फुल भएको, कमलको फुलमाथि भगवान बुद्ध, बुद्ध भगवान जस्तो यहाँ हुनुहुन्छ त्यस्तै उहाँलाई हेऱ्यो भने उज्यालो हँसिलो देखे बित्तिकै मनमा शान्त हुने, तपाईँले त्यसो सोच्नु पर्यो, त्यसै सोचेर त्यहाँ छ सम्झनु पर्यो। अनि उहाँ त्यो बुद्ध भगवान भयो नि, अनि बुद्ध धर्म उहाँले देखाएको बाटोलाई के भन्छ? धर्म, धर्म भन्छ। भन्नाले धर्म भन्ने चाहिँ के अरे परिवर्तन, परिवर्तन गर्ने चिजलाई धर्म भन्छ। के परिवर्तन गर्ने हो? हाम्रो मन परिवर्तन गर्ने हो। हामीले अलि मन, हाम्रो मन अलि धेरै कठोर छ, कठोर छ, हाम्रो मन अलि धेरै अशान्ति छन्, हाम्रो मन अहिले धेरै नै रिस, लोभ जस्ता क्लेशहरू त्यस्तैमै बढिरहेछौँ। के के ईर्ष्या, मान्छेले के के हेर्ने, त्यो भएन त्यो भएन, एकछिनमा रिस उठ्ने, एकछिनमा ईर्ष्या लाग्ने, हाम्रो मन अलि धेरै चञ्चल जस्तो, बाँदर जस्तो हाम्रो मन अलि यस्तो छन्। यो बदलाउनु पर्यो। यो बदलाउनेको बाटोलाई के भन्छन्? धर्म। यो बदलाएपछि मन शान्ति हुन्छन्, त्यस्तो नराम्रो सोचहरू सबै हटाउँछन्। त्यो हटेपछि अनि के हुन्छ? बुद्ध ज्ञान प्राप्त हुन्छ। त्यो गर्ने तरिकालाई धर्म भन्छन्। धर्म भन्छन् पुस्तक मात्र होइन, धर्म भन्ने गर्ने तरिका मात्र होइन, मन बदलाउनेको चिजलाई धर्म। अब बुद्धले प्रवचन के दिएछ? धर्मको प्रवचन दिएछ। अनि तेर्सो चाहिँ के आउँछ? सङ्घ। बुद्ध धर्म सङ्घ। सङ्घ भन्ने चाहिँ त्यही धर्म अभ्यास गर्ने मान्छेलाई, बुद्ध भगवान्ले देखाएको बाटोमा हिँड्ने, त्यो धर्म अभ्यास गर्ने, त्यसलाई सङ्घ भन्छौँ। हो, यो त्रिरत्नलाई भगवान् बुद्ध के अरे बुद्ध धर्म सङ्घको शरणमा म जान चाहन्छु। किनभने हामी संसारमा छौँ, हामीलाई लोभ, क्रोध, ईर्ष्या जस्तो नराम्रो सोचहरू धेरै छन्, त्यो हटाउनु पर्यो। त्यो चाहिँ हटाउनु चाहिँ हटाइसकेकोलाई के भन्छ? बुद्ध भन्छन्। बुद्ध बाहेक अरू कसैले हटाउन सकेको छैन। हटाउनेको बाटोलाई धर्म भन्छौँ। धर्म बाहेक अरू चिजले त्यसलाई हटाउन सक्दैनौँ। त्यही बाटोमा लागिरहेकोलाई सङ्घ भन्छौँ। भन्नाले त्यो त्रिरत्नको शरणमा हामीले गयो भने अवश्य हामी पनि भगवान् बुद्ध हुन्छौँ, हामी पनि गुरु रिम्पोछे पद्मसम्भव हुन्छौँ, हामी पनि मिलारेपा जस्तो हुन्छौँ। उहाँहरू त्यही बाटोमा लागेर बुद्ध भएको, बुद्ध ज्ञान प्राप्त भएको। मिलारेपाले पनि गर्यो, के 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 को ठुलो ठुलो गुरुहरू धेरैले बुद्ध ज्ञान प्राप्त गर्यो नि। किन भगवान् बुद्धले देखाएको बाटोमा हिँडेर उहाँहरू बुद्ध ज्ञान प्राप्त भएको हो। त्यसैले अब हामीले के सोच्नु पर्यो, हाम्रो एक भित्तामाथि भएको बुद्ध, उहाँकोले देखाएको बाटोमा हिँडिरहेको सङ्घ, त्यसको शरणमा जान चाहन्छौँ। किन हामी दुःख पीडाबाट हटाउन चाहन्छौँ। दुःख पीडा नत्र त हटाउँदैन। हामीले अहिले हटायो भने एकछिन हटाउँछ, एक दिन हटाउला, दुई दिन हटाउला, एक दुई वर्ष हटाउला, फेरि फर्केर आउँछ। किनभने हाम्रो मन बदलाउन सकेको छैन। मन नबदलेसम्म अर्को बाहिर चिज कति बदल्यो भने फेरि फर्केरै आउँछ। जस्तो बल माथि फाल्यो भने तल नै आउँछ, कति माथि फाल्यो भने आउने चाहिँ तल नै हो नि। जस्तो हाम्रो मन नबदलेसम्म जति सुख राम्रो गयो भने फेरि झरेर आउँछ। अब मन बदलिसकेपछि केही पनि आउँदैन, हराएर सबै दुःख पीडा सबै जान्छ नि। त्यसको जर चाहिँ कहाँ छ? मनमा छ। त्यसैले हामी त्रिरत्नको शरणमा म अहिलेदेखि बुद्ध ज्ञान प्राप्त नहुनेसम्म त्रिरत्नको शरणमा जान चाहन्छु भनेर हामीले सोच्नु पर्यो। हामीले केही मिनट सोच्नुहोस् है, अघि भनेको फेरि एकछिन दोहोऱ्याउँछु। एक भित्तामाथि बुद्ध भगवान् सम्झनुहोस्। बुद्ध भगवान्ले देखेको बाटो धर्म, बाटोमा लागिरहेको सङ्घ, बुद्ध धर्म सङ्घलाई म अहिलेदेखि बुद्ध ज्ञान प्राप्त नहुनेसम्म उहाँको शरणमा जान चाहन्छु र तपाईँले मलाई सहयोग गर्नै पर्यो। बुद्धले सहयोग नगऱ्यो भने हुँदैन, धर्मले सहयोग नगऱ्यो भने हुँदैन, सङ्घले सहयोग नगऱ्यो हुँदैन। तपाईँले गर्नै पर्यो र म तपाईँको शरणमा अहिलेदेखि नै जान्छु। तपाईँले मलाई आशीर्वाद दिनु पर्यो, मेरो सहयोग गर्नै पर्यो। म संसारबाट मुक्त हुनै पर्यो। संसारबाट मुक्त हुनै पर्यो भने फेरि मतलब चाहिँ मर्ने होइन नि। कुनैले के भन्छ, संसारबाट मुक्त भइसक्यो मान्छे माथि गएछ भने त्यो होइन। मुक्त भएको मतलब मन बदलाउन, अघि भने नि हाम्रो क्रोध, लोभ, ईर्ष्या जस्तो त्यो नराम्रो मनहरू सबै हट्यो भने संसारबाट मुक्त भयो भने त्यति मात्र हो। म त्यस्तो हुन चाहन्छु जस्तो शाक्यमुनि बुद्ध जस्तो। अनि त्यसैले म अहिले तपाईँको शरणमा जान चाहन्छु भनेर हामीले केही मिनटसम्म हामी अघि जिउ बस्ने तरिका अघि भनेको थिएँ, त्यही तरिकाबाट बस्नुहोस्। अनि त्यसपछि बुद्धको के अरे बुद्ध र धर्म सङ्घको शरणमा जानुहोस्। हामी यो सोच केही मिनटसम्म यही सोचेर बस्नुहोस् है। यो चाहिँ हामीले त्रिरत्नको शरणम जाने तरिका भयो। अनि दोस्रो के चाहिन्छ भने हामीले बोधिचित्त। बोधिचित्त भन्नाले हामीले अहिले मन फेरि बदलाउनेको तरिका एउटा गर्नु पर्यो। त्यही किनभने हामी आफै हेर्नुहोस्, हामी सबै दुःखको पनि चाहिँदैन, हामीहरू सबैलाई सुख चाहिएको हुन्छन्। बिहान उठेदेखि बेलुका राति नसुतेसम्म हामीले के खोज्छौँ? सुख खोज्छौँ। दुःख कसैले पनि खोज्दैन। यता डुल्छौँ, यता डुल्छौँ, के गर्छौँ, कुन गर्छौँ, सबै किनभने हामीले सुख चाहेर। अब हामी आफैले पनि सुख चाहिन्छ नि। हामीलाई अहिले गर्मी भएर पनि गाह्रो छ, माघ पुस बेला जाडो भएर गाह्रो छ। हामीले गाह्रो हुन सब अब आफै एक्लैले गाह्रो छैन नि, सारा संसार गाह्रो त्यही गाह्रो हुन्छ। हामीलाई काटे पनि रगत आउँछ र पोल्छ, दुख्छ, जस्तै अरूलाई पनि हुन्छन्। अब यो दुःख चाहिँ म मात्र छ कि अरूले छ भने सबैले छ नि। हामी मात्र दुःख भएको होइन, सबै प्राणीहरू सारा संसारहरूलाई दुःख छन्। किनभने किन दुःख छ? हामीलाई लोभ छ, हामीलाई क्रोध छ, हामीलाई ईर्ष्या छ, हामीलाई अज्ञान छ। त्यही भएर हामीले दुःखबाट मुक्त भएको छैनौँ। अनि सबै मान्छे होस् या जनावर होस् या अर्को लोक होस्, जुन लोक गए पनि दुःखबाट हटाउन सकेको छैनौँ। अब यो दुःखलाई हटाउनै पर्यो, यो दुःखबाट मुक्त हुनै पर्यो। म पनि दुःख मुक्त हुन चाहन्छु, मेरो बुवा आमा पनि म दुःखबाट मुक्त बनाउन चाहन्छु र मेरो परिवार सबैले म दुःखबाट मुक्त बनाउन चाहन्छु र मेरो वरिपरिको छिमेकीहरू सबैलाई पनि दुःखबाट मुक्त बनाउन चाहन्छु। त्यति मात्र होइन, सबै देश दुःखबाट मुक्त के अरे दुःखबाट मुक्त हुन चाहन्छु। देश मात्र होइन, सारा संसार, किनभने हामी सबैलाई दुःख त चाहिँदैन, चाहिँदैन, कसैले पनि चाहिँदैन। टाउकोमा के अरे ढुङ्गा हान्यो भने दुख्ने कोही पनि चाहिँदैन, दुःखबाट मुक्त हुन चाहन्छ नि। अब यो दुःखबाट मुक्त हुनेको लागि के गर्नु पर्यो? हामीले धर्म गर्नु पर्यो, ध्यान गर्नु पर्यो, पुण्य कमाउनु पर्यो। हो, यो म गर्न चाहन्छु। मेरो लागि मात्र होइन, म आफैको लागि पनि हुँ, मेरो मात्र लागि होइन, मेरो बुवाको लागि, मेरो आमाको लागि, मेरो काका काकी, छोराछोरी, अब सबैको लागि। किन सबैलाई दुःख छ, सबैलाई सुख छैन। सुख आउँछ, छिन छिन आउँछ, फेरि दुःखमै झर्छ। सुख छिन छिन आउँछ, फेरि दुःखमै झर्छ। यो चाहिँ भएन। अब सदा सदाको लागि हामीलाई सुख हुनै पर्यो, सदा सदाको लागि हामी दुःखबाट मुक्त हुनु पर्यो। यो म मात्र होइन, सबै जस्तो हाम्रो आफ्नै अगाडि आफ्नै आफन्त वा आफ्नै मान्छेहरू धेरै दुःख र पीडा बिमार भयो भने हामी कस्तो सोच्छौँ? ओहो, यो कति कहिले सन्चो होलास्, यसको दुःखबाट कहिले मुक्त पाउलास्, यो कति हस्पिटलबाट कहिले घरमा आउला, घरमा बसेछ भने यो पलङमाथि सुतिरहेछ भने कहिले ओढेर हिँड्ला। हामीले त्यस्तो चाहिँ के हो, त्यसलाई माया भन्छ नि त्यसको नाम। अब यो माया चाहिँ एकजना मान्छेलाई दुईजना मान्छेलाई भयो हुँदैन। अहिले हामीले सोच गर्नु पर्यो, सबैलाई दुःख भएन, सबैको दुःख चाहिँ हटाउनै चाहन्छु, दुःख जरादेखि म फाल्न चाहन्छु। सबैको जरादेखि फाल्ने भन्नेले अघि भनेको हामीले लोभ क्रोध भन्नेहरू क्लेशहरू फाल्नु पर्यो। क्लेश फालेपछि दुःख आफै हटेर जान्छन्। क्लेशहरू छ, जबसम्म क्लेशहरू छ दुःखहरू हटाए पनि फेरि आउँछन्। त्यसैले म सारा संसारको दुःख जरादेखि हटाउनको लागि म ध्यान गर्न चाहन्छु भन्ने हामीले सोच चाहिन्छ। त्यस सोचको नाम के हो? बोधिचित्त। साङ्ख्य छेदाङ सोङ्गे छोनामला छाङ्चु पर्दो भन्छ नि, तागि छिन्सो किबे सोनाम डोला पनि साङ्ख्य डुबो तपाईँहरू पढिरहेछ नि। त्यसको साङ्ख्य छेदाङ सोङ्गे छोनामला छाङ्चु पर्दो ताने क्याप्सु छि भने दुई चाल लेन्छन्। दुई अगाडि के हो? क्याप्टो। क्याप्टो भनेको अघि हामीले सोचे नि त्रिरत्नको शरणम जाने। पछि दुई आउँछ नि, तागि छिन्सो किबे सोनाम डोला पनि साङ्ख्य डुबो भन्ने। कहिलेकाहीँ तपाईँहरू सेमसेम मान्छे व्यवहारमा देव प्युताङ चेम्बा प्युची, धुवा त धुवा प्युताङ डोला प्युचीहरू हजुरहरू भेट पर्छ होला।
त्यो चाहिँ के भन्छ त्यसको नाम सेम्के। सेम्के भन्नेको मतलब बोधिचित्त। सबै दुनियाँ सुख हुनु पर्यो, सबै दुनियाँलाई बुद्ध ज्ञान प्राप्त हुनु पर्यो, सबै भगवान् बुद्ध हुनु पर्यो, सबै गुरु रिम्पोछे हुनु पर्यो, सबैजना मिलारेपा जस्तो हुनु पर्यो। म मात्र भगवान् बुद्ध भएर फाइदा छैन। त्यो त हामी एक्लै भएर पनि भएन नि। म मात्र राम्रो हुन्छु, अर्को जे भए होस् भन्ने त्यो चाहिँ सोच राम्रो भयो। त्यस्तो सोच भयो भने अर्को त कुरै छाडिदियो, एउटा परिवारभित्र पनि राम्रो हुँदैन, त्यसले मिल्दैन, धेरै झगडा हुन्छ। अनि मिलजुल गर्नको लागि आफैको अलिकति त्याग गर्नु पर्यो। त्यसैले अब हामीले के गर्नु पर्यो? सारा संसारको लागि आफ्नै खुसीहरू अलिकति त्याग गर्नु पर्यो। त्यसको लागि म के गर्ने? ध्यान गर्नु पर्यो। त्यसको लागि धर्म कमाउनु पर्यो। त्यसको लागि पुण्य कमाउनु पर्यो। हो, त्यो सोच्नु पर्यो। अब यो अलि लामो भयो, लामो भयो, छोटकटमा बस्यो भने पनि सबै संसारहरू दुःख हुन्छन्, दुःख नभएको कहाँ पनि छैन। त्यही दुःखहरू जरादेखि म फाल्न चाहन्छु। दुःख जरादेखि फाल्नेको नाम चाहिँ धर्म भन्छन्। त्यही धर्म गर्ने तरिका धेरैबाट एउटा अहिले ध्यान गर्ने हो। त्यसै सारा संसारको लागि म अहिले ध्यान गर्न चाहन्छु भन्ने हामी सोच्नु पर्यो। केही मिनटसम्म यो फेरि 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 सोच्नु होला। हामी केही मिनट सोच्नुहोस्। यो चाहिँ बोधिचित्त भन्छन्। हामीले के कुरा भयो भने दुईवटा कुरा भयो। सबैभन्दा पहिला क्याप्डो भयो। क्याप्डो भने शरणम गति। दोस्रो के भयो? सेम्के। सेम्के भन्ने मतलब बोधिचित्त मन। यो दुई भयो। त्यसपछि तेर्सो चाहिँ हामीले वायु योग भन्छौँ, लुङ्रो सलवा। वायु योग त्यसमा अब तरिका धेरै हुन्छन्। एउटा तरिका हजुरहरूलाई सिकाउँछु। लुङ्रो सलवा भन्छन्, वायु योग गर्ने। वायु योग गर्दाखेरि यो अब यो हप्तामा अलिकति माइक अलि राम्रो छैन रहेछ, हामी त्यो चाहिँ पछि हप्ता कुरा गरौँला वायु योग। अनि चौथो अब वायु योग चाहिँ पछि हप्ता कुरा गरौँला, अहिले राखौँ। अनि त्यसपछि हामीले के गर्नुपर्छ भने प्रार्थना गर्नु पर्यो। के प्रार्थना गर्यो भने हामीले अघि एक बितामाथि भगवान् बुद्ध सम्झिरहेका छौँ। अघि हामी त्यसको शरणमा गइरहेको थियौँ। अब त्यसलाई प्रार्थना गर्नु पर्यो। भगवान् बुद्ध, महागुरु भगवान् बुद्ध, तपाईँले मलाई आशीर्वाद दिनु पर्यो। तपाईँको करुणा मन मलाई हेर्नु पर्यो। तपाईँको दयालु आँखाले मलाई हेर्नु पर्यो। किनभने म अहिले ध्यान गर्न चाहन्छु।
हजुरको शरणमा जान चाहन्छु र हजुरको पछि लाग्न चाहन्छु। त्यही हुनको लागि म ध्यान गर्छु र तपाईँको आशीर्वादले मेरो ध्यान राम्रोबाट राम्रो दिनका दिन हैन बढेर जानु पर्यो। त्यही आशीर्वाद तपाईँले दिनैपर्छ र दिनुहोस्। म त्यही प्रार्थना गर्नुहोस् र गर्छु र तपाईँले त्यहाँ मेरो प्रार्थना अनुसार तपाईँले मलाई आशीर्वाद दिनैपर्छ भनेर हामीले हृदयदेखि त्यो प्रार्थना गर्नुहोस्। र भगवान् बुद्धलाई पनि ल तिमीलाई मैले आशीर्वाद दिएँ, तिमीलाई आशीर्वाद पायो, त्यस्तै सोच्नु पर्यो। त्यो सम्झेर अनि बुद्ध चाहिँ त्यहीँ नबसेर प्रकाशको रूप लिएर हाम्रो शिरबाट जिउमा छिरे सम्झाउनुहोस्। छिरे सम्झेपछि हाम्रो रूप चाहिँ भगवान् बुद्धको रूप भयो सम्झाउनुहोस्। हाम्रो आफै वचन चाहिँ भगवान् बुद्धको वचन भयो सम्झाउनुहोस्। हाम्रो मन चाहिँ भगवान् बुद्धको चित्त र एउटै भयो सम्झाउनु पर्यो। त्यही सम्झाउनु पर्यो। फेरि एकचोटि त्यही कुरा दोहोऱ्याउँछु, कुनैले बुझेको छैन होला, माइकको अलिकति गाह्रो छ। अब अहिले गरिरहेको कुरा चाहिँ के हो भने प्रार्थना गर्ने। के प्रार्थना गर्ने? अघि हाम्रो एक भित्तामाथि भगवान् बुद्ध सम्झिरहेका छौँ, त्यही भगवान् बुद्धलाई हामीले सम्झना गर्नु पर्यो। भगवान् बुद्ध, तपाईँको करुणा मनबाट, तपाईँको दयाको आँखाबाट, तपाईँको प्रज्ञाको ज्ञानबाट मलाई हेर्नुहोस् र मलाई तपाईँको ज्ञान मसँग दिनुहोस्, किनभने म अहिले ध्यान गर्न चाहन्छु, म तपाईँको पछि लाग्न चाहन्छु, म पनि बुद्ध ज्ञान प्राप्त गर्न चाहन्छु। त्यसको लागि म ध्यान गर्छु। ध्यान गर्दाखेरि तपाईँले मलाई आशीर्वाद दिएर मेरो ध्यान दिनका दिन राम्रो, अहिले नै राम्रो हुने, जस्तो तपाईँको ज्ञान कस्तो राम्रो भएको थिएँ, त्यस्तै म पनि हुन चाहन्छु र तपाईँले मलाई आशीर्वाद दिनु पर्यो, मेरो ज्ञान राम्रो हुनु पर्यो भन्ने प्रार्थना गर्नुहोस्। र भगवान् बुद्धले पनि ल हुन्छ, मैले तिमीलाई आशीर्वाद दिएँ त्यस्तो सम्झाउनु तपाईँले सोच्नुहोस्। त्यसपछि भगवान् बुद्ध चाहिँ प्रकाशको रूप लिएर प्रकाश भएर हैन हाम्रो आफ्नै शिरबाट छिरे सम्झनुहोस्। छिरेपछि आफ्नै जिउ चाहिँ भगवान् बुद्धको काया, हाम्रो वचन चाहिँ भगवान् बुद्धको वचन, हाम्रो मन चाहिँ भगवान् बुद्धको चित्त, त्यही र एउटै भयो सम्झनुहोस्। विभिन्न छैन। हाम्रो के अरे जिउ, वचन, मन तिन चाहिँ भगवान् बुद्धको काया, वाका, चित्त, त्यहाँ एउटै भयो सम्झनु पर्यो। हामीले एकै मिनट त्यो सम्झनुहोस्। अनि यिनीहरू चाहिँ पूर्व ङन्डो भन्छन्।
ध्यान गर्ने बेला ध्यान गर्दाखेरि ngondro भन्ने भन्छन्, पूर्व जाने चिज चाहिँ यिनीहरू हुन्। त्यसपछि ngoisi भन्नेलाई मूल ध्यानमा आउँछौँ। मूल ध्यान गर्दाखेरि हामीले सबैभन्दा पहिला सास को ध्यान हुन्छन्। उक जिमुक भन्छन् भोट भाषाबाट। सास फेर्ने, सास फेर्नेको ध्यान। अनि सास फेर्नेको ध्यान चाहिँ हामीले बिस्तारै सास फेर्ने पर्यो। सास बाहिर भित्र बाहिर भित्र गरेर फेर्ने पर्यो। त्यति बेला सास फेर्ने तर पनि हामीले मनबाट के गर्नुपर्छ, गर्नै पर्छ। सास बाहिर एउटा फाल्यो, भित्र एउटा तान्यो, एक भयो। बाहिर एउटा फाल्यो, भित्र एउटा तान्यो, दुई। फेरि बाहिर फाल्यो, भित्र तान्यो, तिन। फेरि फाल्यो, तान्यो, चार। यस्तै गरी गर्दै जानु पर्यो। अब सुरुवात गर्ने मान्छेलाई 7सम्म, पहिला गरिसकेको मान्छे छ भने 11सम्म। फाल्यो तान्यो एक, फाल्यो तान्यो दुई। सुरुवात गर्ने मान्छेहरू 7सम्म, पहिला धेरै गरिसकेको छ भने उहाँहरूलाई 7सम्म होइन 11सम्म। एक बाहिर भित्र दुई भन्नाले सास फेर्ने, सास बाहिर भन्नाले सास बाहिर फाल्छ नि हामीले ह गरेर, भित्र फेरि तान्छ नि। बाहिर एउटा फेर्यो, भित्र एउटा तान्यो एक, बाहिर एउटा फेर्यो, भित्र एउटा तान्यो दुई, फेरि बाहिर एउटा फाल्यो, भित्र तान्यो तिन, फाल्ने तान्ने चार, फाल्ने तान्ने पाँच, फाल्ने तान्ने छ, फाल्ने तान्ने सात, सात भयो। फेरि सुरुवातदेखि फेरि फाल्ने तान्ने एक, यस्तै गरेर गर्ने पर्यो। सास छिटो पनि नफाल्नुहोस्, बिस्तारै पनि नफाल्नुहोस्। साधारण हामी आफैले कुन तरिकाबाट सास फेरिरहेका हुन्छौँ त्यही तरिकाबाट, त्यो मान्छे अनुसार फरक हुन्छन्। कुनै मान्छेले अलिक छिटो हुन सक्छन्, कुनै मान्छेले अलिकति ढिलो पनि हुन सक्छन्। सबैजनालाई एउटै हुँदैन। त्यसैले सास बिस्तारै फाल्ने तान्ने अनि सातसम्म है। फोनहरू चाहिँ कि स्विच अफमा राख्नुहोस् कि के अरे नकराउनु, के अरे भाइब्रेसनमा राख्नुहोस्, अनि फोनमा अलिक डिस्टर्ब हुन्छन्। हामीले सासको ध्यान गरौँ है। तपाईँहरूले बुझ्यो होला, सास बिस्तारै लिने, छिटो नफाल्ने, छिटो नतान्ने, बिस्तारै, एकदम बिस्तारै पनि होइन। फेरि साधारण हामी आफैले कुन तरिकाबाट सास फेरिरहेको छौँ त्यही तरिकाबाट सास फेर्नुहोस्। तर पनि के नबिर्सिने, सासमा गर्नै पर्छ। बाहिर गयो भित्र आयो एउटा, बाहिर गयो भित्र आयो दुईवटा, यस्तै गरेर गर्नै पर्यो। अर्को ध्यान चाहिँ अर्को केही पनि नलाउनुहोस् तपाईँले। अगाडि के छ, पछाडि के छ, म जाडो भएछ कि गर्मी भएछ कि के, त्यस्तो कुरोमा ध्यानै नदिनुहोस्। सिर्फ ध्यान चाहिँ सासमा मात्र दिने, सास फेर्नेमा मात्र त्यो भने तान्यो फाल्यो एक, अब त्यो तान्यो फाल्यो दुई, तान्यो फाल्यो तिन, तान्यो फाल्यो चार, तान्यो फाल्यो पाँच, तान्यो फाल्यो छ, तान्यो फाल्यो सात, सात भने फेरि सुरुवातदेखि फेरि तान्ने फाल्ने। अब सुरु कुनबाट गरेर हुन्छ, फाल्ने तान्ने एक, फाल्ने तान्ने दुई, त्यो जे गरे पनि हाम्रो फरक पर्दैन। हामीले कोही मिनट हामी यो सासको ध्यान गर्छौँ। तपाईँहरू अब यो हप्तामा अलि नबुझ्यो भने फरक पर्दैन, पछिल्लो हप्ता फेरि हामी त्यस्तै कुरा गर्छौँ, फेरि फेरि दोहोऱ्याएर यसमै हामी कुरा गर्छौँ। हामी एकचोटि सासको ध्यान गर्नु पर्यो है।
यो चाहिँ सासको ध्यान। म फेरि सब अघि सुरुवातदेखि अहिलेसम्म फेरि एकचोटि दोहोऱ्याएर तपाईँहरूलाई भन्न चाहन्छु। ध्यान गर्दाखेरि सबैभन्दा पहिला जिउको बस्ने तरिका, अनि त्यसपछि बोल्ने बन्द गर्ने, त्यसपछि तेर्सो मनले एक ठाउँमा सोच्ने पर्यो, सोचहरू सबै फालिदिने। जिउ बस्ने तरिका सबैभन्दा पहिला के अरे
पलेटी।
हजुर, पलेटी मारेर बस्ने।
पलेटी।
दोस्रो हाम्रो ढाड चाहिँ सिधा गर्ने, ढाड सिधा गर्ने तर पनि हलुकासँग। तेर्सो पकौडा पछाडि गर्ने अलिकति। चौथो यो हात चाहिँ जोड्नुपर्छ, दायाँ र बायाँ हात, बायाँ हात चाहिँ तल, दायाँ हात चाहिँ माथि जोड्नुहोस् र बुढी औँला दुईवटा चाहिँ जोड्नु पर्यो। बुढी औँला दुईवटा जोडेपछि आफ्नै काखमा राख्ने, जस्तो होपामे स्वयम्भू तपाईँहरू धेरै स्वयम्भू त सबैले पाले होला। स्वयम्भूमा होपामेको के अरे तिनवटा मूर्ति छ नि, बिचको मूर्ति जस्तो, तर तपाईँले त्यहाँ केही चिज राख्नु पर्दैन। त्यस्तो गरेर यहाँ काखमा राख्नुहोस्। काखमा राखेँ, आफ्नै काखमा दुई हात जोडेर यस्तो जोडेर काखमा तपाईँहरू देख्नुभयो है, यस्तो हेर्नु है, तपाईँ अलिअलि राख्नु हातमा यस्तो गर्नुहोस्, यता राख्नुहोस् काखमा, हेर्नुभयो? हेर्नुभयो नि? हात चाहिँ सोझो गर्नुहोस् र हामीले त्यति बेला हात यस्तो राखेपछि टाउको चाहिँ हल्का तल, आँखा चाहिँ सिधा नहेर्ने, अलिकति नाकमा हेर्ने, अलिकति तल आँखा, हलुका तल आँखा हेर्नुहोस्, मुख हलुका त खोल्नु पऱ्यो, जिब्रो चाहिँ माथि हलुका टार्ने, सक्यो भने सास चाहिँ मुखबाट फेर्नेको प्रयास गर्नुहोस्, नाकबाट होइन, सास चाहिँ मुखबाट बिस्तारै बिस्तारै भन्नु होइन, साधारण हामीले कुन तरिकाबाट सास फेर्छौँ त्यही तरिकाबाट सास फेर्नु। यो चाहिँ एउटा भयो कि तपाईँले आँखा हेर्ने तरिका र हात गर्ने तरिका फेरि अर्को पनि एउटा हुन्छ। जस्तो हामीले अघि हात कहाँ राख्यौँ, यहाँ काखमा राख्यौँ, फेरि हात काखमा नराखेर गोडामा राख्ने पनि हुन्छ। जस्तो बुद्ध भगवान्को दायाँ हात कता राखेर गोडामा, त्यस्तै दुवै हात गोडामा राख्नु, दुवै हात गोडामा। त्यस्तो भएर दुवै हात गोडामा राख्यो भने तपाईँको टाउको चाहिँ तल होइन, सिधा हेर्ने। दुवै हात गोडामा राखेपछि टाउको सिधा हेर्ने, दुवै हात जोडेर टाउकोमा राख्यो भने टाउको अलिक तल गर्ने। आँखा पनि फरक हुन्छ। दुवै हात जोडेर टाउकोमा यस्तो के अरे बुढो के अरे अहिले अघि हामीले टाउको तल हेरेको थिएँ, हात चाहिँ काखमा राखेको थिएँ, आँखा पनि तल हेरेको थिएँ, टाउको अलिक तल राखेको थिएँ। अब हात चाहिँ दुवै हात गोडामा राख्ने, टाउको तल नगरेर सिधा हेर्नुहोस् र आँखा पनि सिधा हेर्ने, परे पर तल माथि माथि यस्तो पनि होइन, तल पनि होइन, उता उता होइन, सिधा सिधा हेर्नु पऱ्यो, सिधा आफू सिधा कहाँ देख्नु सिधा हेर्नु पऱ्यो। हो, यो चाहिँ एउटा। अहिले चाहिँ हामी हात चाहिँ यता राखौँ, के अरे टाउको अलिक माथि गरौँ, आँखा सिधा हेरौँ। तर ध्यान गर्ने तरिका फेरि त्यही हो, अर्को केही गर्नु पर्दैन, त्यही गरे हुन्छ। अनि मुख हलुका खोल्ने, जिब्रो माथि टाँस्ने, सास बिस्तारै फेर्ने। अनि त्यस भएपछि हामीले सर्वप्रथम के गर्नु पर्यो? त्रिरत्न शरणम जानु पर्यो। त्रिरत्न शरणमा जाँदाखेरि हामी अघि के गर्यो? एक भित्ताको माथि भगवान बुद्ध, के अरे एक भित्तामाथि कमलको फुल सम्झिरहेको थिएँ। कमलको फुलमाथि भगवान बुद्ध जस्तो यहाँ हुनुहुन्छ, त्यस्तै हेर्दाखेरि तपाईँले उज्यालो र हँसिलो दयालुबाट तपाईँले हेरिरहेको छ भने त्यो सम्झाउनुहोस्। र उहाँ बुद्ध, उहाँले प्रवचन दिएको, उहाँले देखेको बाटोलाई धर्म, उहाँको बाटो हिँडिरहेको छ सङ्घ, कि उहाँको शरीर सङ्घ, उहाँको वचन धर्म, उहाँको चित्त बुद्ध, त्यही सोचेर होइन हामी उहाँको शरणमा जान चाहन्छौँ। म अहिलेदेखि बुद्ध ज्ञान प्राप्त नहुन्जेलसम्म बुद्धको शरणमा जान चाहन्छु भने एकछिन सोच्नु पर्यो। त्यस सोचेपछि दोस्रो के आउँछ? बोधिचित्त। बोधिचित्त भन्नाले दया माया गर्नु पर्यो। आफ्नै परिवार मात्रलाई दया माया होइन, अनि बुवा आमालाई मात्र दया माया होइन, आफ्नै छोराछोरीलाई मात्र दया माया होइन, आफ्नै साथीभाइ मात्रलाई दया माया होइन, सारा संसारलाई, सारा प्राणीहरूलाई सबैलाई दया चाहियो, सबैलाई माया गर्नु पर्यो। किन हामी सबै दुःख छौँ, सबै दुःखबाट मुक्त हुन चाहन्छौँ। सबै हाम्रो बुवा आमा नै हो। किन हामी जन्म फेरि फेरि लिएको रहेछौँ नि, पहिले पूर्व जन्म र अहिले जन्मको बुवा आमा एउटै त होइन होला, फेरि फेर्छौँ नि, फेर्दै फेर्दै गयो कति जन्म फेरे पनि हामीले गन्ने पनि सक्दैन। त्यसैले सबै संसार हाम्रो बुवा आमा हुन्, हाम्रो छोराछोरी हुन्, हाम्रो साथीभाइ हुन्, सबैको दुःख मुक्त हुनु पर्यो। त्यसको लागि उपाय सबैभन्दा राम्रो के हो? धर्म गर्ने, ज्ञान लिने, ध्यान गर्ने। त्यसको लागि उहाँहरू हाम्रो सारा संसारको दुःख मुक्त हुनको लागि म अहिले ध्यान गर्न चाहन्छु भने बोधिचित्त मन एकचोटि सोच्ने, त्यो दोस्रो भयो। अब तेस्रो भयो योगछन्। अहिले यो माइक अलिक राम्रो नहुनाले हामी अहिले राख्नुहोस्, पछि लाग्छ त्यसमा कुरा गरौँला। अनि चौथो चाहिँ के भने हामीले प्रार्थना गर्ने। अघि हाम्रो एक भित्तामाथि भगवान् बुद्ध सम्झिरहेको थिएँ, उहाँलाई प्रार्थना गर्नु पर्यो। के गर्नु पर्यो? भगवान् बुद्धज्यू, हजुरको दयालु मनबाट, हजुरको करुणाको आँखाबाट मलाई हेर्नुहोस्। म हजुरलाई प्रार्थना गर्न चाहन्छु, मेरो ध्यान धेरै राम्रो होस्, राम्रोभन्दा राम्रो होस्, मेरो ध्यान बढाओस्। म लगायत सारा संसारहरूको दुःख, पीडितका दुःखहरू सबै हटाओस्। म त तपाईँलाई त्यो प्रार्थना गर्न चाहन्छु, तपाईँले मलाई आशीर्वाद दिनु पर्यो। अनि भगवान् बुद्धले हस् म तिमीलाई आशीर्वाद दिएँ भन्ने सम्झेर त्यो प्रकाशको रूप लिनु पर्यो। भगवान् बुद्ध त प्रकाश भएर आफ्नो शिरबाट सिर्जेर सम्झनुहोस् र हाम्रो जिउ चाहिँ भगवान् बुद्धको शरीर अथवा काया भयो सम्झनुहोस्। हाम्रो वचन चाहिँ भगवान् बुद्धको वचन भयो सम्झनुहोस्। हाम्रो मन चाहिँ भगवान् बुद्धको चित्त भयो सम्झनु पर्यो। त्यो सम्झिसकेपछि अनि एउटै भयो सम्झिसकेपछि अनि हामीले के गर्नु पर्यो? ध्यान गर्ने सुरु गर्ने। मूल ध्यान, मूल ध्यान सबैभन्दा पूर्व के गर्यो हामीले? सासको ध्यान, सास फेर्ने र लिने, अघि गरेको थिएँ नि, सास भित्र फेर्ने, लिने, बाहिर फाल्ने एक, भित्र लिने बाहिर फाल्ने दुई, भित्र लिने बाहिर फाल्ने तिन, फेरि लिने फाल्ने चार, लिने फाल्ने पाँच, लिने फाल्ने छ, लिने फाल्ने सात। ध्यान नयाँ नयाँ हो भने 7सम्म गर्नुहोस्। अब धेरै वर्ष गरिसकेको छ भने 7 होइन 11 गर्नुहोस्। त्यो पनि सजिलो छ भने फेरि बढ्दै गरे हुन्छ, 15, 21, 25, 30, 50, 100 बढाउने गऱ्यो भने कति राम्रो हुन्छ त्यति बढाउने हो। तर नयाँ नयाँमा बढायो भने केही फाइदा छैन। सास चाहिँ फेरिको रहेको छ, गनेको हुन्छ, हाम्रो मन चाहिँ बाहिर गएको हुन्छ, त्यसले केही काम लाग्दैन, त्यो ध्यान हुँदैन। ध्यान भन्ने एक ठाउँमा मन एक ठाउँमा राख्नु पऱ्यो नि, सास तान्ने फाल्ने तान्ने त्यहीमै हुनु पऱ्यो। त्यसैले के भन्छ भने छोटो र धेरै सास साससम्म मात्र गर्ने, फेरि साससम्म गर्ने, फेरि सास छोटो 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 गरेर धेरैसम्म गर्ने भने हाम्रो ध्यान एक ठाउँमा हुनेलाई अलिक काम लाग्छ। अब म त 11 गर्छु, म त 15सम्म गर्छु भन्यो भने त्यो फाइदा हुँदैन। 15 पुग्नेसम्म तपाईँले गनिरहेको हुन्छन्, मन कहाँ पुग्यो आफैले पनि थाहा हुँदैन। एकछिनमै बौद्ध पुगेको हुन्छ होला, स्वयम्भूतिर पुगेको हुन्छ होला, घरतिर पुगेको हुन्छ होला। मेरो बच्चा अहिले स्कुल गएछ, म त्यहाँ टिफिन के अरे पठाएको छ कि छैन त्यो सोचमा एकछिनमा त्यहाँ पुगेको हुन्छ। तपाईँ स्कुलमा पुग्छ कि घरमा पुगेको हुन्छ कि बौद्ध करामा गरेर गएको हुन्छ कि मन एकछिनमै बाहिर जान्छ। त्यसले फाइदा केही हुँदैन, काम लाग्दैन, त्यसलाई ध्यान भन्दैन, त्यसलाई ध्यानको भङ्ग भयो भन्छ। ध्यान भङ्ग भयो भन्नुको मतलब के हो? दुई किसिम हुन्छ। एउटा चाहिँ मन बाहिर जाने, एउटा भित्र खुम्चेर राख्ने। खुम्चेपछि निन्द्रा लाग्छ नि, ध्यान गर्दै गर्दै निन्द्रा लाग्छ। के एउटा के हुन्छ भने ध्यान गर्दै केही सोच्न नसकेर निन्द्रा पनि लागे पनि होइन, त्यसले ध्यान राम्रो पनि भएको छैन, तर पनि अलिकति केही सोच्न नसकेर अल्मोल भएर आफैले पनि थाहा नभएको हुन्छ, त्यो पनि ध्यान भङ्ग हो, त्यो ध्यान होइन, त्योलाई ध्यान भन्दैन। त्यही सोच त्यो चाहिँ कुकुरहरू के अरे गौडाहरू जनावरहरू खाएर केही खाएर बसिरहेको छ, त्यो एउटै हो, केही फाइदा हुँदैन। ध्यान चाहिँ मन एक ठाउँमा हुनै पर्यो, तर उज्यालो आफूले जे गरिरहेछ त्यो थाहा पाउनु चाहिँ पऱ्यो नि, केही थाहा नभए त्यो पनि होइन। बाहिर सोचिरहेछ भने त्यो पनि ध्यान होइन। त्यही दुई चाहिँ ध्यानको के अरे विपक्ष हो, ध्यानको पक्ष होइन, विपक्ष हो। त्यो ध्यान भङ्ग भएको हो, त्यो ध्यान राम्रो भएको होइन। ध्यान राम्रो हुने लागि त्यो एक ठाउँमा राख्नु पर्यो मन। हामी एकछिन के गर्ने हो, फेरि सास गर्नौँ है, सास गर्ने ध्यान 2 मिनट बसौँ।